लिएर गयो न।
अब प्रहलाद मामा घर जानु रेडी, यहाँ बाई गर्नु सबैजना फेरि हो चट्ट। आमै दादाले बाई गरेको हेर्नु नि त्यहाँ माया लाग्दो फेरि। अब एकछिनमा स्याट।
Good, very good.
So yes guys, हामी चाहिँ प्रहलादको मामा घर जाँदै गर्दा अहिले राबुङ पुगेको छौँ, बुद्ध पार्कको त्यहाँ। अन्तको बुद्ध पार्क त पुग्यौँ, तर फगीले चाहिँ केही देख्दैन यहाँ चाहिँ हो। यहाँ आएर चाहिँ म लान्छु पान ससुरालीमा, मेनली मेरो जहिलेको स्टपै यहाँ हो गाइस। पान लिएरै जान्छु, खाँदै पनि जान्छु। So yes guys, welcome to my ससुराली गाउँ। यो चाहिँ एउटा डाँडा हो, फिलहाल दामी भ्यू थियो तर फगी लगाएर केही देखेन। यहाँ मुनि अलिअलि भेडा चढिरहेको रहेछ, ऊ पर पनि थियो भेडाहरू टन्नै छ हो।
मेरो बुढाले हामीलाई सुरक्षा साथ ल्याइदिनु भयो, धन्यवाद। तपाईँ चाहिँ त्यहाँ राम्ररी जान्छ नि जाँदाखेरि चाहिँ होइन। अन्त
आएर एक मिनट पनि भएको छैन, जाने कुरो नगर न माया।
ए
So yes, hello and namaste सबैजनालाई, welcome back to another episode of Love the Vlogs, old vibe with good style, watch Love the Vlog with big smile. त्यसरी नै ब्युटिफुल पिपल, मैले तपाईँहरूलाई भनेको थिएँ योपालि दसैँ भ्लग गर्दिनँ किनकि सेम कन्टेन्ट हुन्छ, फ्यामिलीमा प्राय हुसले पनि भ्लग गर्छ, बहिनीले पनि भ्लग गर्छ हो। त्यसले गर्दाखेरि चाहिँ योपालि मैले दसैँको भ्लग गरिनँ। प्लस हाम्रो दसैँ पनि आफ्नोमा थिएन, रिलेटिभ्सहरूको मात्रै गयौँ, जुटो थियो। हामी रेडी छौँ घर जान लागि। आसिङ पनि बाई गर्नु रेडी, बुनु पनि ready, Pralap is ready to drive है। प्रलप मामा घर जानु खुसी छ, आची मामा घर जानु।
ह्याप्पी रमाइलो दसैँ। अब तिहार अब आउँछ, बादमा आउँदैछ रमाइलो दसैँ। अब मेरो ठुलो भाने छोरी चाहिँ अब ससुराली जाँदैछ, ससुराली गएर जाँदैछ पाउनु।
अन्त अरू खानु।
बाई
यहाँ बाजे,
बाई।
यहाँ बाजे पनि रेडी, सानो नाति बाई गर्नु, ठुलो नाति घरमा छ, धन्न छ, नभए चाहिँ सातो जान्थ्यो। हिजो मान्छे पनि अब दाजुभाइ छुट्टिन्छ।
भाइलाई देखेर
ल बुहारी पनि अब दसैँ सक्यो सक्यो है। हाम्रो योपालि दसैँ थिएन गाई, र पनि अब हामी नाति खाल पढेर चाहिँ अब टिका निधार खाली हुन्छ भनेर मम्मीहरूको आदेशमा चाहिँ हामीले टिका सिका लायो, मम्मीको मामा घर गयो, हाम्रै मामा घर गयो होइन। त्यसले गर्दाखेरि बाई बाई गएको, टेक केयर। अन्त मेरी माया डल्ली डल्ली कहाँ गयो? ओ मेरी माया डल्ली डल्ली, ओ मेरो माया डल्ली डल्ली, माइत जानु हतारले यहाँ बिहानदेखि अछि।
फोन चर्केको
हिजो प्रहलादले त्यो जुत्ता बोक्थ्यो न भाइ हो। बाटो एकदम लामो, म हाल्छु प्लास्टिकको झन् चिसो होइन,
बिर्सेला राम्रो सम्झेर हाल्नु।
लामो बाटो छ, पानी खाइराख्नुपर्छ है झन्डै। अब हिँडेको कति बजी पुगिन्छ फिक्स छैन। अहिले टाइम भएको छ 8:45 भएको छ गाइस हो। अहिले बाटोमा भेटौँला, अहिलेको लागि चाहिँ बाई बाई। अब प्रहलाद मामा घर जानु रेडी, यहाँ बाई गर्नु सबैजना फेरि हो चट्ट। आमै दादाले बाई गरेको हेर्नु नि त्यहाँ माया लाग्दो फेरि। अब एकछिनमा स्याट।
गुड, भेरी गुड।
खोइ दादा बाई, प्रलु दादा बाई, दादालाई बाई। खोइ हिँड्दैछु उसले पनि दाजुलाई। लु यो पक्र न।
मजाले खेल्ने भएको थियो दुईजना।
अहिले पनि गर्दैछ।
बाई बाई रामुइनी।
दुईजना हेर हेर गरेको हेर्नु नि यहाँनिर। छुट्याए अब दुईजना।
खोइ थुतु गरौँ त काइरु, यहाँ साथी थुतुै गरेको
साँच्चै थुतु गरिदिनु भयो यहाँ। थुतु थुतु थुतु।
प्रहलादलाई।
लु प्रहलादको साथको प्रहलाद पनि जाऊ।
Bye bye. ल बाई बाई गर्नुहोस्। तन्केर हेरेको हेर्नु नि त्यहाँ। सो अब हामी चाहिँ निस्केको होइन, तर वेदर चाहिँ एकदम
च्यालेन्जिङ वेदर भेट्यो आज चाहिँ।
आज चाहिँ मलाई चाहिँ पुरै टेन्सन भइसक्यो हौ, कहिले पुगौँ भइसक्यो मलाई चाहिँ, किनकि पानी परेको चाहिँ हाम्रो गाउँको बाटो चाहिँ एकदम डेन्जरस छ नि त, त्यो भएर। सो अब चाहिँ बाटोमा गएर भेटौँ ल, bye bye.
Bye bye Kairu. So yes guys, हामी चाहिँ प्रहलादको मामा घर जाँदै गर्दा अहिले राबुङ पुगेको छौँ, बुद्ध पार्कको त्यहाँ है। बेबी बिग स्माइल, के भएछ बिग स्माइल?
प्रहलाद चाहिँ भर्खर माम खायो, किनकि हामी बिहानै हिँडेको नि त गएको छु। अन्तको बुद्ध पार्क त पुग्यौँ, तर अघिले चाहिँ केही देख्दैन यहाँ चाहिँ हो। टक्कै सिजन लागेको चाहिँ यसरी याद पाउँछ, तर योपालि साह्रै साह्रै चाहिँ आएको छैन, के हो कसो हो है। अन्तको त्यही छ। प्रहलाद चाहिँ सायद अब उसले फुल्ली दिमाग हल्का मेच्योर भएर चाहिँ आजै पुग्दैछ। अन्त आजकल चाहिँ अलिक रुँदैन पनि प्रहलाद हो। अन्तको उसको मामा चाहिँ त्यहाँ लन्च गर्दैछ, म चाहिँ प्रहलादलाई लिएर एकछिन घुम्नु हिँडेको। यो घुमाउने, लु घुमाऊ घुमाऊ घुमाऊ, यता यता घुमाऊ, यता, अर्को घुमाऊ, अर्को यताको घुमाऊ, यसलाई घुमाऊ, यता घुमाऊ, यता घुमाऊ, यो घुमाऊ, यता यता बल गऱ्यो, स्याबास, यता यसलाई घुमाऊ, यसलाई घुमाऊ, स्याबास। यतिको छ गाइस। मौली जानु नि प्रहलाद खै के हो, खुसी होला। यति आशा गर्छु बिमार नहोस्, किनकि नानीहरू प्रायः ट्राभल गर्दा बिमार हुन्छ नि छोरा अहिले त अलिक ठुलो भएको छैन। बुद्ध पार्क चाहिँ गाइस केही दिएको छैन है बुद्ध पार्क चाहिँ, लु त्यही हो है। अन्तको आधी बाटो त कभर गऱ्यौँ, 9 बजीतिर हिँडेको, 10 बजी त राबङला आइपुगेको थिएँ। अब यहाँबाट 1 घन्टाको बाटो राम्रो छ, त्यहाँदेखि उकालो चाहिँ मेरो स्विफ्टको ब्यान्ड बज्नेछ गाइस है। सो त्यही छ, नयाँ हुनुहुन्छ भने do like share subscribe to our channel Love the Vlogs. अहिलेतिर भेटौँला, अहिलेको लागि चाहिँ बाई बाई। अब चाहिँ खाइपिसकेर लाग्यो ससुरालीपट्टि। योपालि दसैँ छैन र पनि गइँदैछ है, किनकि जानै पर्ने हुन्छ, मैले उसलाई घर पुऱ्याउनै पर्ने थियो, त्यसले गर्दाखेरि अब ऊ चाहिँ दिवाली अलिक अघिल्लोसम्म बस्छ त्यहाँ, त्यहाँदेखि म फेरि लिनु झर्छु उनीहरूलाई। दिवालीको 1-2 दिन अगाडि मात्रै लिन आउँछु भनेको छु, let's see. अब मेरो जिन्दगी फेरि एक्लैको जिन्दगी हुने भयो साथीभाइ, यो 1-2 सायद 1.5 महिनाहरूको जस्तोको लागि होला। मन पनि दुखिरहेछ, साह्रै भ्लग पनि गर्नु पाएको छैन भन्दैछु तपाईँहरूलाई। सिजन लाग्यो, सिजन लागेपछि त कमाउनु पऱ्यो है, अन्त त्यसले गर्दाखेरि अन्त छोरा मित्र भइरहेछ हल्ला गर्ने, एप्पल माग्दैछ उसले।
दिन्छु।
ल त्यही गाइस, अहिले आपाहरूलाई पान सान किनिदिनु पर्ने छ अलिक। रालङ त्यहाँ पुगेपछि भेट्छु, अहिलेको लागि चाहिँ बाई बाई। सो गाइस अहिले चाहिँ यो बोडोङ जाने बाटो हो है, बोडोङ पुग्न आँटेको छु। Bodong is famous for hot spring. अब विन्टरमा सिजन स्टार्ट हुन आँट्यो है, बोडोङ हट स्प्रिङ लाग्न आँटेको छ। र यहाँ चाहिँ एकजना भैयाको दोकान, जहाँनिर चाहिँ I always यहाँ आएर चाहिँ म लान्छु पान ससुरालीमा मेनली। यहाँ भैयाले पान चाहिँ दामी बनाउँछ हो। मेरो जहिलेको स्टपै यहाँ हो गाइस, पान लिएरै जान्छु, खाँदै पनि जान्छु। तातो हुन्छ नि त यहाँ, अब यहाँतिर क्लाइमेट चिसै छ हाम्रो हेरी सिन्तामहरू हेरी। अब यहाँबाट पिच रोड छ, त्यस्तै 40 मिनटसम्म चाहिँ म पिच रोड भेट्छु, त्यहाँदेखि उता चाहिँ फुल्ली अफ रोड हो, जोगाउँदै लानुपर्छ। तपाईँहरूलाई पनि देखाउँछु बाटो कस्तो छ के छ होइन। फिलहाल गाडी चाहिँ यस्तै छ, ठुलो गाडी लिएर आउनु भएको थियो, त्यो फेरि टुरमा थियो, त्यसले गर्दाखेरि प्रवीण भाइलाई पठाइदिएको थिएँ टुरमा हो। यहाँ मैले बनाउँदैछु 6वटा पान, अब कस कसको मुखमा पुग्छ त्यो चाहिँ मलाई थाहा छैन हो। सो त्यही गाइस अहिलेतिर भेटौँला होइन। रमाइलो छ जर्नी, मजा आउँछ। फर्किँदा चाहिँ एक्लै हुन्छ, प्रहलादलाई वाइफलाई छोडेर आउँदा अब कस्तो हुन्छ होला, I know that. तर के गर्नु, छोरी मान्छे माइत पनि जानै पर्यो, बिहा गरेपछि एकखेप जानै पर्यो है। दसैँ दिवाली छैन उता पनि, र पनि पुऱ्याइदिई चाहिँ राखेको। प्रहलाद चाहिँ एकछिन गाडी रोक्दा पनि बदमास दह्रो आन्छ ऊ। So yes guys, welcome to my ससुराली गाउँ। यो चाहिँ एउटा डाँडा हो, फिलहाल दामी भ्यू थियो, तर फगी लगाएर केही देखेन। यहाँ मुनि अलिअलि भेडा चढिरहेको रहेछ, ऊपर पनि थियो भेडाहरू टन्नै छ हो। अब यहाँ त यही हो गाइस, नोमेडिक कल्चर स्टिल यहाँ फलो गर्छ है, नोमेडिक कल्चर एकदम सिफ्टिङ चाहिँ होइन, नोमेडिक भनौँ न। अब भेडा पालनहरू छ यहाँनिर, राडीहरू पनि पाउँछ हो। यहाँ भेडा चढिरहेछ।
रमाइलो जग्गा। यहाँ डाँडामा आएर चाहिँ गाडी बिसाएको अलिक हिट भएको थियो हो। अन्तको गाडी मैले ल्याइ पुऱ्याएँ गाइस, डर थियो तर ठोकेन काहीँ पनि, किनकि पहिला अल्टो ल्याएँ, त्यहाँदेखि इनोभा, अब यो ल्याएँ हो, केही छैन, मजा आयो। अब यतिको रोडमा पनि स्विफ्ट त कुचै कुच्छ, तर तल चाहिँ पुरै अफ रोड हो नि त। जति पनि भ्युवर्सले हेर्नुहुँदैछ, कतिजनाले अफ रोड मनपर्छ भने तपाईँहरू यता पनि आउनु सक्नुहुनेछ। पोखरी कर्जी, कर्जी लाप्दाङ भन्छ, लाप्दाङ पहाडी। तपाईँहरूलाई म देखाउने छु के कसो छ मेरो ससुराली गाउँ, कतिजनाले देख्नु भएको छैन होला। यहाँनिर आमा छोरा रेस्ट गरिरहेको छ टन्नसँगले। ऊ ह्यान्डी, यो ह्यान्डी त भएन। त्यही त अझै मेरो ह्यान्डी भाइ, मेरो ह्यान्डी भाइ हो नि यहाँ। के कसो छ ऊ कान्छी माइत आइपुगेर
बल्ल बल्ल आइपुग्यो, मुटै ढुकढुक छ्या मुटै ढुकढुक भएर आइपुग्यो।
छोडेर जाउँ भनेको झन् राम्री देखेँ। किन मुटु ढुकढुक चाहिँ यस्तो?
बाटो त्यस्तै छ फेरि वेदर होइन।
यहाँ के भन्छ त्यो के के पो हुन्छ, रोडिसमा जाने खालको मान्छे चाहिँ किन यस्तो जोगाएर ल्यायो, यति होचो गाडी पनि जोगाएर ल्यायो गाइस। किनकि यसको ग्राउन्ड क्लियरेन्स चाहिँ पुरै कम्ती छ नि त, र पनि जोगाउँदै जोगाउँदै ल्याएँ हो। यता यहाँ भेडा हेरिरहनु भएको रहेछ हाम्रो यहाँ दाजुले, त्यही हो। सो त्यही गाइस, तपाईँहरूलाई अब सिधै वेलकममा भेटौँला, हेरौँ कसरी गर्दो रहेछ उसको भान्जालाई welcome मामा गाउँले है। प्रलु let's go भन्नु न प्रलु।
सो गाइस हामी चाहिँ फाइनली कति बज्यो, 1:30 भयो होला है।
मेरो अन्दाज
1:30 अलिकति बेसी भएछ होइन। हामी चाहिँ भर्खर आइपुग्यो। मम्मीले यहाँ चिया बनाइराखिदिनु भएको रहेछ हामीलाई होइन। मेरो मम्मी हो,
बोजू खुसी नाति देखेर
रोजु खुसी नि।
अब छोरीको भ्यालु डाउन हो, अब छोरीले माया पाउँदैन
ओ प्रहलाद चाहिँ हो ठुलो मम्मीसँग बिजी।
कस्तो चाहिँ भएछ हौ आम्मामा, ठुलो न ठुलो।
कस्तो भएछ?
उसलाई पुरा मन पर्छ कुखुरा।
त चिनेको जस्तै गऱ्यो नि।
अरू ऱ्याबिटहरू देखाउँछु ल।
अन्त होइन हामी चाहिँ भर्खर पुगेको।
पुग्यो ससुराली गाइस मजाले। तपाईँले बाटोहरू पनि देखिहाल्नु भयो कस्तो बाटो आउनुपर्छ।
म चाहिँ डरसरी आएको, तर नि मेरो बुढाले हामीलाई सुरक्षा साथ ल्याइदिनु भयो, धन्यवाद।
मेरो गाडी आयो,
तपाईँ चाहिँ त्यहाँ राम्ररी जान्छ नि जाँदाखेरि चाहिँ होइन। अन्त
आएर एक मिनट पनि भएको छैन, जाने कुरो नगर न माया,
ए होइन फर्किहाल्छ भनेर नि, त्यस्तो त नभन्नु न हौ।
खेदाउनु चाहिँ मन रहेछ।
कसम त्यस्तो होइन कि मलाई त्यस्तो होइन कि एक्लै जाँदा चाहिँ अब ऊ कस्तो कुद्छ, मलाई पुरा टेन्सन भइरहेछ नि त, त्यही भनेर भनेको।
तिमीहरू हुँदा जे गरे पनि जोगाउँदै ल्याउँछ, यो गाडी त त्यसै पनि जोगाउनु पर्छ।
अन्त आमै मेरो मम्मी हो, कति कति बात आयो नि।
अँगालो हानिदेऊ न अन्त। कति लास्ट
म त तपाईँहरूको लागि मात्रै आएको त।
एक वर्ष हुन आँट्यो होइन,
निकै भयो नि, निकै महिना भयो है।
कहाँ एक वर्ष हौ प्रलप, कति महिनाको हुँदा आएको हामी?
त्यही त नि, महिना चाहिँ निकै भयो, वर्ष चाहिँ भएको छैन, निकै भयो।
वर्ष अझै भएको छैन हौ।
5-6 महिना होला, बेसी भयो होला।
होइन हौ, बेसी भयो नि, बेसी भयो।
म चाहिँ आपा र मम्मीकै लागि मात्रै आएको।
लास्ट कहिले आएको?
अब होइन आपा र मम्मीले नि त भाइलाई हेर्छ भनेर चाहिँ आएको होइन। त्यही हो,
मम्मीलाई कोसेली दिइहाल नि।
अब कोसेलीहरू बाँड्नु छ होइन। त्यही हो, एकछिनबाट भेट्छु ल। आपा चाहिँ बारीमा हुनुहुँदो रहेछ, अहिले भेट्छु आपा आएर।
लु आमालाई ल्याएको कोसेली अब यहाँ छोरीले
कस्तो दामी है तर।
दस्तुरसँगै दिँदैछ।
ए मम्मी
राखेर ढोक्नु पऱ्यो है साथी।
किन लिएर गयो न?
दिदीलाई पनि ढोक्नु पऱ्यो नि आजको दिन त। ल झ्याप्पैसँगले।
केसँग खान्छ यिनीहरूले?
सो गाइस मेरो ससुराली चाहिँ यस्तै छ, यस्तै मनपर्छ मलाई पनि हो। अबको पर्सि 6 तारिक चाहिँ म निस्किन्छु सोचेको छु, किनकि बुकिङहरू पुरा आएको पनि थियो, प्लस आज पनि थियो, तर यता आउनुपर्छ भनेर गइनँ।
केमा दिनु अब?
मेरो ससुरालीको वेदर चाहिँ यस्तै हुन्छ है गाइस, टक्कैसँगले अब यो लाइफ बिताउनु मजा हुन्छ यस्तो होइन, टक्कसँगले मजा लाग्छ।
उयो गरिराख्दै कि केटाकेटीलाई दिनु अहिले आउँछ तिनीहरूले
बोजू नाति यहाँ आउने बित्तिकै
मम्मीलाई मात्रै ल्याइदिएछ है। एलिनाको बिजनेस चल्दैछ। यस्तो जाडोमा नि एलिनाले चाहिँ आइसक्रिम बेच्दैछ यहाँ। कसरी गोटा?
होइन, यिनीहरू आफै बनाइदियो कि बनाइदियो भनेर चाहिँ त्यो बिचरा खानु मन लागिरहेको होला भनेर चाहिँ 5 रुपियाँ गोटामै बनाइदिइहालेको ठुल्ठुलो उयसमा पनि।
कतिमा बनाइदियो एलिना एली फुपूले?
5 रुपियाँमा,
हिजो अब यो मामाले कतिमा दिएको थियो भन्नु त अन्त?
10 रुपियाँमा।
अन्त
अन्त मैले 5 रुपियाँ गरी दिएको। यिनीहरूलाई खानु मन होला बिचरा केटाकेटी हो भनेर चाहिँ बनाइदिएको।
एउटा यस्तो चिसोमा नि आइसक्रिम खान्छस्?
कस्तो रहेछ सुदर्श? सुदर्श ए साइमन कस्तो छ ice cream?
Simon go back.
Sudas come back.
हाम्रो घरमा यस्तो दामी फुल फुलेको रहेछ है। आम्मामामा, हाम्रो आमाले मागेर ल्याउनु ल भन्दै थियो। हेर्नुहोस् है आमा, यस्तो दामी फुलेको रहेछ है,
200 रुपियाँ त्यो नानी उयसमा त कस्तो महँगो पो रहेछ यस्तो उयो त जेरेनियम त।
यस्तो दामी फुलेको रहेछ। मैले पनि रोपेको छु कि उता, तर हाम्रोमा चाहिँ ढिलो भयो होइन। यहाँ मुनि पनि रहेछ, यहाँ माथि पनि।
च्याउ टन्नै च्याउ रहेछ होइन नाङ्लोमा।
ए अँ देखाउँछु ल। यो जेरेनियम चाहिँ चिसोमा हुने हो नि त। यहाँ चाहिँ पानी परिरहेछ, हाम्रोतिर चाहिँ घाम लागिरहेको होला। यहाँ चाहिँ बोजूसँग छ छोरा चाहिँ। अन्त यहाँ हेर्नुहोस् हाम्रो अर्ग्यानिक,
हाम्रो अर्ग्यानिक हो यो चाहिँ।
Don't disturb के यो। यहाँ हेर्नु यस्तो दामी रहेछ। यिनीहरू चाहिँ न उयो भएको रहेछ बदमासहरू, हेर्दा पनि जिल्ली गान्ठेहरू नि होइन। अन्त त्यही हो। ल फोन आउँदैछ।